आज एक्लै घुम्दै जाने क्रममा नुवाकोट जिल्ला म्याग्याङ गाउँपालिका वडा नम्बर 6 मा पर्ने टुडी पोखरीमा पुगेछु।
नमस्कार, म मानसिंह वाइबा। आज चाहिँ यो नुवाकोट जिल्ला म्याग्याङ गाउँपालिकामा रहेको अति नै रमणीय स्थल टुडी राहामा छु। यो टुडी चारैतिर यो गुराँस फुल्ने समयमा चारैतिर गुराँसको रुख छ। एकदम हेर्नलाई मनमोहक, बस्नलाई आनन्द लाग्ने ठाउँ।
नुवाकोटको सामरीबाट मैवलको उकालो हुँदै र म्याग्याङबाट दक्षिणतर्फ लागेपछि पुगिने रहेछ। डाँडाको चुचुरोमा चारैतिर फुल्नलाई हतार गरिरहेका गुराँसको जङ्गल, उत्तरतिर लामटाङ, गणेश तथा मनास्लु हिमाललाई चियाउँदै शान्तसँग मुस्कुराइरहेको टुडी पोखरी। पोखरीको चारैतिर लामबद्ध रूपमा राखिएका धार्जीहरू हावाले फरफर गर्दा मन हरर नहुने त कुरै भएन। पोखरीको वरिपरि चारैतिर आनन्द लिन बनाइएका विश्राम स्थलहरू, जहाँ बसेर शिरशिर चिसो हावाका झोकाहरूसँग मन प्रफुल्लित पार्न सकिन्छ। पोखरीको बीच भागमा पूजा गर्न जान ढुङ्गाको सहारा लिनुपर्ने रहेछ। पोखरीको उत्तर पश्चिमतर्फ प्राचीन दरबारमा जाने बाटो रहेछ। प्रवेशद्वारको दायाँपट्टि धनुबाण सहितको शालिगले पनि यहाँको सौन्दर्य थप्ने काम भएको छ। सिँढीको बाटोलाई पछ्याउँदै जाँदा जङ्गलको बीचको टुप्पोमा एउटा पुरानो माने र भ्यू टावर रहेछ।
वैशाख ताका चाहिँ चारैतिर गुराँस फुल्ने एकदम रमाइलो ठाउँ रहेको छ। आजकल चाहिँ त्यति गुराँसहरू फुल्ने समय नभएको कारणले हरियाली त एकदम रमाइलो छ, तर गुराँस फुल्यो भने अझ सुनमा सुगन्ध थपिन्छ।
टावरको माथिबाट चारैतिर दृश्यावलोकन गर्न मिल्ने ठाउँ रहेछ। चारैतिर गुराँसको जङ्गल, गुराँस फुल्न आतुर देखिन्छ, साह्रै मनमोहक। चेनरेसीको मूर्ति पनि दर्शन गरियो।
कहिलेकाहीँ आकस्मिक गरिने यात्रा पनि बेग्लै रमाइलो हुन्छ। अमिट स्मृतिहरूको, अनिश्चित गन्तव्यको, अनगिन्ती बाटाहरूको सपना जस्तै हो यात्रा। यात्रा केवल दूरी पार गर्नु मात्र होइन, यो आत्मखोजी, नयाँ ज्ञान अनि अनुभवहरूको सँगालो हो। चाहे छोटो होस् वा लामो, हरेक यात्राले केही नयाँ सन्देश दिन्छ। त्यसैले जबसम्म मिल्छ झोलाभरि उत्साह भरेर नयाँ गन्तव्यतर्फ लाग्नुहोस्, किनकि यात्रा कहिल्यै नटुङ्गिने यात्रा हो। धन्यवाद।